नमस्कार, 안녕하세요। म दिल्ली न्यौपाने। आजको क्लासमा हामीले समय सम्बन्धी सम्पूर्ण शब्दावलीहरू अनि घडी कसरी हेर्ने हैन, सबै कुराहरू सिक्नेछौँ है। ल, ढिला नगरी क्लासलाई सुरु गरौँ र ध्यान दिएर हेर्नुहोस्। मजाले हेरिसकेपछि कपीमा यसो टिप्ने पनि गर्नुहोला, मस्तसँग बुझिन्छ। सुरुमा त हामीले कुनै पनि विषयवस्तुको बारेमा जान्नुभन्दा अगाडि नयाँ भाषामा चाहिँ त्यो विषयवस्तुका सम्बन्धी शब्दावलीहरू जान्नुपर्ने हुन्छ। ल हेरौँ, केही शब्दहरू, महत्त्वपूर्ण शब्दहरू मैले यहाँ उल्लेख गरेको छु, सर र हेरौँ है त। छो समयको सबैभन्दा सानो एकाइ, हामीले गणना गर्ने एकाइहरूमध्ये सबैभन्दा सानो एकाइ भनेको के हो? सेकेन्ड हो हैन। सेकेन्डलाई के भन्दो रहेछ? छो भन्दो रहेछ। ठिक छ, बुझ्नु भएको छ? छो भनेको के? सेकेन्ड। त्यसै गरी त्योभन्दा माथिल्लो युनिट मिनेट हैन, बुन भन्दो रहेछ। मिनेटलाई के भन्छ? बुन है त, मिनेट है, बुन भनेको मिनेट। अनि घन्टालाई के भन्ने? त्यहाँभन्दा ठुलो अथवा बजेलाई के भन्ने? सी भन्ने। जस्तो घडी हेर्ने बेलामा, घडी हेर्ने क्रममा हामीले सेकेन्ड, मिनेट र घन्टा तिनवटा कुराहरू महत्त्वपूर्ण रूपमा हेर्छौँ नि त हैन। 1 बज्यो भने हान सी हुने भयो, 10 मिनट गयो भने सिप बुन हुने भयो हैन। त्यसै गरी 20 सेकेन्ड गयो भने के हुने भयो? ई सिप छो हुने भयो के। यसरी चाहिँ हामीले घन्टालाई चाहिँ यो नेटिभमा काउन्ट गर्छौँ हो, नेटिभमा काउन्ट गर्छौँ भने मिनेट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बरमा काउन्ट गर्ने गर्छौँ। यो कुरा ध्यान दिनुपर्छ है त। ल, सेकेन्डलाई छो, मिनेटलाई बुन र घन्टालाई सी भनेर भन्ने है। त्यसपछि घन्टा अथवा समयको बारेमा बताउँदाखेरि कति घन्टा भन्नु पर्यो भने 시간 भनेर भनिन्छ है। जस्तो थासत 시간 भन्यो भने 5 घन्टा हुन्छ, तर थासत सी भन्यो भने 5 बजे हुन्छ। यो कुरामा नझुक्किने है। सी मात्र भन्यो भने बजे हुन्छ, 시간 भन्यो भने घन्टा हुन्छ अथवा समयको कुरा गर्यो यसले भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी नाल र इल, यो कुरा पनि ख्याल गर्नुहोस् है। नाल भनेको दिन हो स्पेसल्ली, इल भनेको के हो? दिन पनि हो अनि गते पनि हो क्या। इल भनेको दिन पनि हो, गते पनि हो, यहाँसँग सम्बन्धित कुरा। त्यसपछि इल भनेको अर्को के कुरा पनि हो भने काम पनि हो हैन। अनि यसको अर्थ एक भन्ने पनि लाग्छ। अनि यसको अर्थ के हुन्छ? दिन भन्ने त हुने नै भयो, अनि गते भन्ने पनि हुन्छ। ठिक छ, बुझ्नु भएको छ? यसरी फरक फरक अर्थ लाग्छ, अवस्था अनुसार हामीले त्यसको अर्थ के लाग्यो भन्ने कुरा छुट्याउन सक्नुपर्छ है। त्यसपछि हेरौँ जु, जु भनेको हप्ता है, हप्तालाई के भन्दो रहेछ? जु भनेर भन्दो रहेछ। अनि दाल भनेको महिना है, महिना, दाल भनेको चाहिँ महिना। तपाईले अब कसरी सम्झिन सक्नुहुन्छ? दाल भनेको महिना, एक महिनालाई पुग्ने गरी मैले दाल किने हैन। अब यस्तै केही कुराहरू बनाएर यसो आफ्नो दिमागमा चाहिँ जुन कि त्यो वर्ड भन्ने बित्तिकै ए यसको अर्थ त यो पो हो भन्ने कुरा सम्झिन सजिलो होस्। त्यसै गरी न्यन भनेको वर्ष। हामी कहाँसम्म पुग्यौँ भने सेकेन्डबाट एक वर्षसम्मको कुरामा पुग्यौँ है। अब यहाँभन्दा ठुलो कुराहरू त हामी बिस्तारै अब पढ्दै जाँदाखेरि पनि सिके भइहाल्छ, एकैचोटि प्रेसर लिनु पनि जरुरत छैन है। थोरै थोरै कुराहरू सिक्दै जाने, स्टेप वाइज सानो सानो एकाइ हामीले पढ्दै जाने हो, एक एक पाइला गरेर जाने हो नि त। सबै कुरा एकैचोटि पढेर त सकिँदैन, अनि एकैचोटि हामी एक एक पाइला नहिँडिकन एकैचोटि लक्ष्यमा पुग्न पनि त सकिँदैन नि त हैन। त्यो भएर एक एक कदम अगाडि बढाउन जरुरत छ। ठिक छ, बुझ्नुभयो? हामी सेकेन्डदेखि वर्षसम्मको कुरा जानिसक्यौँ। नियन भनेको के रे? वर्ष है त। हामी समयको एकाइहरूको बारेमा सिक्यौँ। ल अगाडि हेरौँ है त, समयका अन्य कुराहरू, अन्य शब्दहरू हेरौँ है। अब यहाँ के के छ त? ओनुल, ओनुल भनेको आज, आजको दिनलाई ओनुल भनेर भन्छ, आज है। ओनुल भनेको चाहिँ के रे? आज। ठिक छ, बुझ्नु भएको छ नि। अनि अझै भनेको के? हिजो। अझै भनेको चाहिँ हिजो, एस्टरडे हैन। अब एउटा कुरा म तपाईँलाई यहाँ भनिदिइहाल्छु, कति सजिलो छ। यो अझैमा चाहिँ तलपट्टि एउटा न झुन्डाइदिनु न, यो अको मुनिपट्टि न झुन्डाइदियो भने यो कहिले भन्ने भइहाल्छ के, कहिले भन्ने अर्थ लाग्छ। यहीँ कतै पनि होला त्यो वर्ड, यहाँनिर रहेछ। ल हेर्नुहोस् त, अझै र अन्जे सजिलो छ के, अलिकति फरक भेटिन्छ, त्यति फरक हामीले याद गर्न सक्यौँ, नोटिस गर्यो भने अर्थ अर्को नयाँ शब्द जानिहाल्यो, अर्थ जानिहाल्यो नि त हैन। त्यही भएर अझैमा तलपट्टि नझुन्ने हो भने अन्जे हुन्छ। अझै भनेको हिजो, अन्जे भनेको चाहिँ कहिले है। अनि नेइल भनेको चाहिँ भोलि।
ओनुल आज, अझै हिजो, नेइल भनेको भोलि। त्यसै गरी छिगुम भनेको चाहिँ अहिले, अहिले करेन्ट टाइम छ नि, जुन अहिले चलिरहेको समय छ नि, तत्कालको समय, यसलाई भन्छ छिगुम है त। अनि अन्जे भनेको के रे? अन्जे भनेको कहिले भनेको, कहिले, अन्जे भनेको कहिले। ल अगाडि हेरौँ है, बुझिराख्नु भएको छ नि। त्यसै गरी मेइल, मेइल। अब यहाँनिर एउटा कुरा म तपाईँलाई स्पष्ट पार्छु। इल भनेको के हो? इल भनेको दिन हो होइन, इल भनेको दिन अथवा गते हो नि त होइन। अब यहाँ चाहिँ दिनको कुरा गर्यो है। मेइल भन्यो भने प्रत्येक दिन, हरेक दिन भन्ने अर्थ लाग्छ के, हरेक दिन भन्ने अर्थ लाग्छ। यहाँनिर यो मे थपियो भने चाहिँ, मे थपियो भने यसले प्रत्येक भन्ने जनाउँछ के, हरेक, एक एक भन्ने कुराहरू जनाउँछ, हर एक, प्रत्येक भन्ने कुरा जनाउँछ क्या, ठिक छ। मे इल भन्यो भने के भयो? मे इल भन्यो भने, मे इल भन्यो भने चाहिँ प्रत्येक दिन, हरेक दिनको कुरा गर्यो। अनि मेजु भन्यो भने प्रत्येक हप्ता, हरेक हप्ता, एभ्री विकको कुरा गर्यो। मे दाल, दाल भनेको महिना हो होइन। अनि मे दाल भन्यो भने के हुन्छ? हरेक महिना हुन्छ। अनि ओल भनेको पनि महिना हो है, हेर्नु त, ओल भनेको पनि महिना हो। मे ओल भन्यो भने के भयो? हरेक महिना। अगाडि मे लाग्यो भने हरेक भन्ने अर्थ लाग्दो रहेछ, पछाडि त सेम वर्ड हो, हामीले जानी नै हाल्छौँ। अनि मे न्यन भनेको पनि हरेक वर्ष, मे न्यन भनेको हरेक वर्ष। त्यसपछि हे भनेको पनि वर्ष हो है, हे भनेको वर्ष हो। अनि मादा भनेको पनि हरेक भन्ने अर्थ लाग्छ, प्रत्येक भन्ने अर्थ लाग्छ। हे भनेको वर्ष हो, मादा भनेको प्रत्येक, हरेक भन्ने अर्थ लाग्छ। अनि त्यही भएर हे मादा भन्यो भने पनि के हुने भयो? हरेक वर्ष। हे भनेको वर्ष, मादा भनेको हरेक, हे मादा भनेको हरेक वर्ष। मे न्यन भने जस्तै हे मादा है त, सेम अर्थ हो, वर्ड मात्रै फरक हो। त्यसपछि अब दिनको पार्ट्सहरूको बारेमा जानौँ। दिनमा कति कस्ता कस्ता भागहरू हुन्छन् त, अहिले, पछि, बिहान होइन, साँझ, दिउँसो भनिन्छ नि हामीले, हो त्यही कुराहरू सिकौँ है त। हेरौँ अब सुरुबाट जाउँ। सेब्यक, सेब्यक भनेको सबेरै, एकदम बिहानको समय, अर्ली मर्निङ, अर्ली मर्निङ है, बिहानी समय। यहाँ 4 बजेतिर भनेको छ, 4 बजे त भन्नु परेन होइन, बिहानी त्यो जुन मिरमिरेको समय हुन्छ नि, एकदम बिहानको समय, त्यसलाई अर्ली मर्निङ भन्छ है त। त्यसपछि आछिम, आछिम भनेको बिहान उज्यालो भएपछिको समय हुन्छ नि, जुन बिहानको समय, एक दिनभरिको बिहान उज्यालोदेखि बेलुका अँध्यारो नहुँदासम्मको समयको एकदम सुरुको भाग चाहिँ मर्निङ भयो, बिहान भयो होइन। आछिम भनेको के रे? बिहान। अनि त्यसपछि ओजन भनेको चाहिँ दिउँसोको समय, 12 बजे अघिसम्मको, लगभग 12 बजे आसपाससम्मको समयलाई चाहिँ ओजन भन्छ है। 12 बजेभन्दा अगाडिको समयलाई चाहिँ के भन्छ? ओजन भन्छ। 12 बजे पछि चाहिँ के भन्छ? ओहु भन्छ। अब यहाँ पनि ट्याक्क तपाईँले के गर्ने, फान्देमाल र फिसुतमालको कुराहरू पनि ट्याक्क सम्झिहाल्ने के। अब यहाँ फान्दे भयो नि त, यो ओजन भनेको 12 बजेभन्दा अघि, ओहु भनेको चाहिँ 12 बजेभन्दा पछि, ठिक छ। अनि छमसिम भनेको चाहिँ दिउँसो मध्याह्न खाना खाने बेलाको समय के, मध्याह्नको समय आसपास, जुन 12 बजे अघि होस् या 12 बजे पछि होस्, दिउँसोको मध्यको समयलाई चाहिँ के भन्छ? छमसिम भन्छ है। खाना खाने समय पनि हो त्यति बेला। कोरियामा मध्याह्नमा खाना खाइने गर्छ, बिहान खाजा हुन्छ अनि मध्याह्नमा खाना हुन्छ है त। के हुन्छ, के भन्ने रे? छमसिम भन्ने है, मध्याह्नको समयलाई चाहिँ छमसिम भन्ने। त्यसै गरी नात, नात भनेको के हो? दिउँसोको समय, ओभरअल दिनभरिको समयलाई चाहिँ, दिउँसोको समयलाई चाहिँ हामीले भन्नु पर्यो भने त्यही मध्याह्नको मात्रै होइन कि दिउँसोको समय, बिहानभन्दा पछि र साँझभन्दा अगाडिको समय जुन बिचको समय हुन्छ त्यसलाई के भन्ने? नात भन्ने, दिन अथवा दिउँसोको समय भन्ने। त्यसै गरी छन्यक भनेको चाहिँ बेलुका, छन्यक भनेको चाहिँ के रे? बेलुका। अब यहाँ फान्देमाल यहाँ ठ्याक्क मिल्छ नि त, आछिम र छनेक, यो के भयो? फान्देमाल भयो। अनि नात भनेको दिउँसो दिन हो भने फाम भनेको रात हो। अब यहाँ दिन मात्रै नभनेर यसलाई के अरे दिउँसो मात्रै नभनेर दिन पनि भन्न मिल्छ नि होइन, दिनको समय भन्न खोजेको है, ठिक छ, बुझ्नुभयो नि। फाम भनेको के रे? रात है, रातिको समयलाई के भन्छ? फाम भनेर भन्छ। ल अगाडि बढौँ। त्यसपछि छ अब जु भनेको चाहिँ थाहा पाउनु भएको छ नि त होइन, जु भनेको थाहा पाउनु भएको छ, दाल भनेको थाहा पाउनु भएको छ हो। ल ठिक छ, अब हेरौँ। अब गत हप्तामा भन्नु पर्यो भने के भन्ने रे? छिनान्जु भन्ने। अनि यो हप्ता भन्नु पर्यो भने इबन्जु भन्ने। अनि अर्को हप्ता भन्नु पर्यो भने थाउम्जु भन्ने। बुझ्नुभयो? जु भनेको के? जु भनेको चाहिँ हप्ता, जु भनेको हप्ता। तर अनि गत हप्ता भन्यो भने छिनान्जु, गत हप्ता भन्यो भने छिनान्जु। यो हप्ता भन्यो भने इबन्जु, इबन्जु, इ भनेको यो, वन भनेको पटक हो, अनि जु भनेको त हप्ता हो। यो पटकको हप्ता भन्ने अर्थ लाग्छ कि यसलाई टुक्राउँदाखेरि, ब्रेक गर्दाखेरि, हामीले सानो एकाइमा लैजाँदाखेरि अनि ठ्याक्क सम्झिन सजिलो। इबन्जु यो हप्ता, यो पटकको हप्ता। अब थाउम्जु भनेको, थाउम भनेको नेक्स्ट हो नि त होइन, थाउम्जु भनेको अर्को हप्ता। सेम प्याटर्नमा अब पछाडि दाल लगाइदियो भने के हुन्छ? ठ्याक्कै अगाडि हामीले जस्तो छिनान दाल भन्यो भने गत महिना, छिनान्जु भन्यो भने गत हप्ता हो। अब इबन दाल भन्यो भने यो महिना, इबन्जु भन्यो भने यो हप्ता, थाउम दाल भन्यो भने अर्को महिना हैन, अब आउने महिना। तर थाउम्जु भन्यो भने के भन्ने? अर्को हप्ता, आउने हप्ता भन्ने। अब ठ्याक्कै यही यो छिनान, इबन र थाउम भन्ने कुरा वर्षमा चाहिँ लागु हुँदैन है। अब वर्षमा के लागु हुन्छ भन्ने कुरा हेरौँ यहाँनिर हामीले। अब वर्षमा लागु हुन्छ छाङन्यन, छाङन्यन है। छाङन्यन भनेको गत वर्ष, छाङन्यन, छाक्न्यन होइन ल, छाक्न्यन होइन ल, यो चाहिँ छाङन्यन हो। तपाईँ छाक्न्यन पढ्नुभयो भने गलत हुन्छ। जस्तो यहाँ ग र न क्रस भएर आयो, त्यो भएर हामीले गलाई के पढ्ने? ङ पढ्ने है, ङ पढ्ने, छाङन्यन है, यो छाक्न्यन होइन कि छाङन्यन भनेर पढ्ने। अनि ओरे, ओरे यो वर्ष, ओरे, ओरे भनेको चाहिँ यो वर्ष, ठिक छ, बुझ्नु भएको छ? ओरे भनेको यो वर्ष। अघि हामीले हे भनेको वर्ष हो भनेर पढाएको थियौँ नि होइन, अनि यो ओरे भनेको चाहिँ यो वर्ष भनेर ठ्याक्कै अब सम्झिनु पर्यो। अब छाङन्यन भनेको चाहिँ गत वर्ष, छाङन्यन भनेको गत वर्ष, नेन्यन भनेको चाहिँ के? आउने वर्ष, अर्को वर्ष, नेन्यन भनेको चाहिँ अर्को वर्ष। ल बुझ्नुभयो होला। अब त्यसपछि काम गर्ने दिनको बारेमा, बिदाको दिनहरूको बारेमा हेरौँ। केही शब्दहरू यहाँनिर छ। फ्यङइल, फ्यङइल भनेको चाहिँ कार्यदिन। कार्यदिन भनेको के के हो भन्ने कुरा तपाईँले बुझ्न जरुरत छ। कार्यदिन भनेको हामीले अब कोरियामा चाहिँ के हुन्छ भने मन्डेदेखि फ्राइडेसम्म के गर्छ? काम गर्छ 5 दिन हैन, 5 दिन काम गर्छ नि त कोरियामा। 5 दिनमा 8-8 घन्टाको दरले काम गर्यो भने 8 पन्चे 40 घन्टा काम गर्ने हो। अनि बाँकी सटरडे र के हुन्छ सन्डे, सन्डे बिदा हुन्छ हो। हप्तामा 5 दिन काम गर्ने, 2 दिन बिदा गर्ने हुन्छ। अब हेर्नुहोस् यहाँनिर यो 5 दिनलाई चाहिँ सोमबारदेखि शुक्रबारसम्मको समयलाई चाहिँ फ्याङइल भन्दो रहेछ। फ्याङइल, इल भनेको काम हो नि साथी, मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ नि त, अर्थ काम भन्ने अर्थ लाग्छ कि। फ्याङइल भनेको काम गर्ने दिन भन्न खोजेको के, यो बुझ्नुपर्छ है अलिअलि। फ्याङइल भनेको काम गर्ने दिन भयो। अनि छुमाल, छुमाल भनेको चाहिँ यो हप्ताको अन्तिमतिरको, हप्ताको अन्तिमको समयलाई चाहिँ के भन्ने? छुमाल भन्ने है। छुमाल, छुमाल भनेको सप्ताहन्त। सप्ताहन्तमा कति दिन पर्छ? 2 दिन पर्छ, 2 दिन पर्छ नि त हैन। हो, त्यो 2 दिनलाई के भन्ने? सप्ताहन्त छुमाल भनेर भन्ने। अब अर्को कुरा, यागुन भनेको चाहिँ रातको ड्युटी है, रातिको ड्युटी। यागुन भनेको रातिको ड्युटी। नर्मल्ली हामीले दिनको ड्युटीलाई चाहिँ खुन्मु भन्छौँ होइन। रातिमा काम गर्ने समयको, रातको समयको ड्युटीलाई चाहिँ के भन्ने? यागुन भन्ने है। यागुन भनेको रातको ड्युटी। अनि बिदाको दिनमा पनि हामीले कहिलेकाहीँ काम गर्नुपर्ने हुनसक्छ, त्यस्तो कामलाई चाहिँ के भन्छ? हिउइल भनेको बिदा हो, खुन्मु भनेको काम हो, अनि बिदाको काम भनेर भन्ने, बिदाको ड्युटी भन्ने अर्थ लाग्ने भयो। बुझ्नु भएको छ? अनि अर्को समय, अनि अर्को वर्ड छ छोगुवा खुन्मु। छोगुवा खुन्मु भनेको चाहिँ समयभन्दा बढी काम गरिन्छ नि, ओभर टाइम गरिन्छ नि, त्यसलाई भन्छ छोगुवा खुन्मु पनि भनेर भन्छ है त। बुझ्नु भएको छ?
ल, मोटामोटी शब्दहरू यही छ। अब अरू थप कुराहरू कहीँ बुकमा भेटिन्छ, केही हुन्छ, अब हामीले यो लिस्टमा थप्दै जाने हो, पढ्दै जाने हो, याद गर्दै जाने हो। एकैचोटि सबै कुराहरू थोपरेर पनि त्यसलाई याद गर्न घोक्न गाह्रो हुन्छ क्या, सकिँदैन, दिमागले पनि प्रेसर फिल गर्छ। त्यो भएर ल अगाडि बढौँ है। अब के छ भने हामीले समय अथवा घडी हेर्ने तरिकाको बारेमा सिक्नु छ। ध्यान दिएर हेर्नुहोस् ल, घडि हेर्ने तरिका हेर्नुहोस् है। सेकेन्ड अथवा छो र मिनेट बुन भन्दा सिनो कोरियन नम्बरको प्रयोग गर्ने, बुझ्नु भएको छ? सेकेन्ड र मिनेट भन्दा सिनो कोरियन नम्बरको प्रयोग गर्ने। अनि घन्टा अथवा बजेको कुरा गर्दा के गर्ने? नेटिभ कोरियन नम्बरको प्रयोग गर्ने। कुरा क्लियर हैन? सेकेन्ड र मिनेट भन्दा सिनो नम्बर, घन्टा भन्दाखेरि नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। ल हेरौँ, अब कति बज्यो भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ? यहाँनिर कति बज्यो भनेर सोध्ने तरिका भनेको छ। छिगुम अहिले मेत्सिएयो, अहिले कति बज्यो? मैले नेपालीमा यहाँ लेखिनँ, तपाईँले लेख्नुहोस् है। के लेखिदिउँ? लेखिदिउँ क्या त? अहिले कति बजेको छ अथवा बज्यो भनेर सोधेको भयो। छिगुम भनेको अहिले, म्यत भनेको चाहिँ कति, सी भनेको बजे, सिएयो भनेको बजेको छ भन्ने अर्थ लाग्यो है। अहिले कति बजेको छ, छिगुम मेत्सिएयो, अहिले कति बजेको छ भनेर सोधेको भयो। ल यसलाई अलिकति मेटाइदिउँ, जिगज्याग भयो। हेर्नुहोस् त, अब तलपट्टि अब यसको उत्तर दिएको छ कि यहाँनिर छिगुम मेत्सिएयो भनेर प्रश्न गर्यो, तलपट्टि उत्तर छ हेर्नुहोस्। हान सिएयो एक बज्यो, एक बजेको छ। से सी ओ बुन इएयो, से सी ओ बुन इएयो के भन्यो? 3 बजेर 5 मिनेट, 3 बजेर 5 मिनेट भयो, 3 बजेर 5 मिनेट भयो। त्यसपछि थासत सी 5 बजे, 5 बजेर सामसिप बुन, सामसिप बुन भनेको कति? 30 मिनेट भयो, 30 मिनेट हो, 5 बजेर 30 मिनेट हो, यहाँ पनि देखेको छ। अनि अर्को छ इल्गोप्सी, इल्गोप्सी 7 बजेर सिप ओ 15 बुन भनेको मिनेट इएयो भयो अथवा हो अथवा छ, 7 बजेर 15 मिनेट भयो। अनि आहोप्सी 9 बजेर फान इएयो, फान भनेको के हो? आधा भन्ने अर्थ लाग्छ, फान भनेको चाहिँ आधा हो, त्यो भएर 1 घन्टाको आधा कति हो? 30 मिनेट हो, यसलाई आधा भन्छ। अनि कोरियनहरूले छिट्टो गर्नुपर्ने कुराहरू एकदम त्यो लम्बा चौडा नै चाहँदैन कि, उनीहरू छिट्टो पाल्ली पाल्ली चाहन्छ कि, जे कुरामा पनि एकदम टाकटुक भइहाल्ने, सिस्टमेटिक होस्, एकदम छोटो होस्, मिठो होस्, सहज होस् भन्ने चाहन्छ। त्यो भएर छोट्याउन खोज्छ, सानो सानो कुराहरूलाई छोट्याउन खोज्छ। अब फान भनेको आधा हो, 1 घन्टाको आधा भनेको कति हो? 30 मिनट हो। अब यसले के भनिदियो? आहोप्सी, आहोप्सी 9 बजेर फानियो, आधा भयो, 9 बजेर आधा घन्टा भयो भन्छ क्या यसले त, होइन? यसरी सजिलो बनाउँछ, कति सजिलो बनाउँछ। 9 बजेर 30 मिनट गएको छ भनेको आधा घन्टा भनेकै 30 मिनट त हो नि, होइन? 9 बज्यो र आधा घन्टा भयो, फानियो भन्न खोजेको, 9 बजेर 30 मिनट भयो भनेको छ। ठिक छ, बुझ्नु भएको छ होइन? नबुझेको भए कमेन्टमा सोध्नु होला है, म रेस्पोन्स गर्ने प्रयास गर्छु। ल त्यसपछि अब यो घडीमा कति कति बजेको छ सर हेरौँ है। मैले यसलाई तलै सारेँ। ल हेरौँ त यो घडीमा कति बजेको छ। पहिलो घडीमा बजेको छ 9 हो, पहिलो घडीमा 9 बजेको छ। अनि यहाँ कति मिनट गएको छ? 5-6 मिनट गएको छ। यहाँनिर 9 बजेर 6 मिनट गएको छ है। 9 बजेर 9 सी बुन है त। त्यसपछि यतापट्टि कति भएको छ? 9 बजेको छ अनि 50 मिनट गएको छ। त्यसपछि थर्ड घडीमा कति बजेको छ? 12 बजेर तपाईँको 20 ल 23 मिनट गएको छ।
12 बजेर 23 मिनट गएको छ। त्यसपछि चौथो घडीमा ठ्याक्कै 4 बजेको छ हो। पाँचौँ घडीमा 10:30 बजेको रहेछ, 10:30 भएको रहेछ। ठिक छ, मिल्यो हामीले घडी हेरेको। ल हेरौँ मिल्यो कि मिलेन, तलतिरपट्टि गएर हेरौँ है। यसको एन्सरहरू यहाँ छ। ल हेरौँ त, सुरुकोमा 9 बजेर 6 मिनट हो, 9 बजेर 6 मिनट। अब के लेख्दो रहेछ हेरौँ है। आहोप्सी, आहोप्सी 9 बजेर युकबुन 6 मिनट, 9 बजेर 6 मिनट। हेर्नु त, अब यसलाई के भन्नु पर्यो हामीले? आहोप्सी, आहोप्सी युकबुन इ ए यो भन्नु पर्यो। 9 बजेर 6 मिनट गयो भनेर भन्नु पर्यो। कसैले सोध्यो छिगुम मेत्सियो भनेर सोध्यो भने छिगुम आहोप्सी युकबुन इयो भनेर भन्न सक्ने हुनु पर्यो। बुझ्नु भएको छ? ल हेरौँ अर्को नम्बरमा कति छ हेरौँ है। 9 बजेर 50 मिनट गएको छ अर्कोमा। आहोप्सी 9 बजेर ओसिप 50 बुन मिनट गएको छ, 9 बजेर 50 मिनट गएको छ। हामीले यहाँ लेखेको मिल्यो नि होइन, 9 बजेर 50 मिनट गएको छ। थर्ड घडीमा कति छ? 12 बजेर 23 मिनट गएको रहेछ। हेरौँ त, ए यल्थु, यल्थु भनेको 12, यल्थु सी इसिप साम्बुन, इसिप साम, इसिप साम भनेको कति? इसिप भनेको 20, साम भनेको 3, इसिप साम भनेको 23 भयो। 23 मिनट गयो भन्न खोजेको, 12 बजेर 23 मिनट गयो अरे। अनि चौथो घडीमा 4 बजेको छ ट्याक्कै। ल हेरौँ त, नेसी, नेसी भनेको 4 बजे, नेसी इयो भन्नु पर्यो, 4 बज्यो। त्यसपछि पाँचौँ घडीमा 10:30 बज्यो। के भन्ने? एलसी 10 बजेर फान, 10 बजेर फान इयो, एलसी फान इयो भनिदियो भने 10:30 भयो भनेर बुझिहाल्नु पर्यो। अर्को तरिकाले पनि लेख्न सकिन्छ, एलसी सामसिप बुन, अब 30 मिनट गयो भन्न पनि सकियो क्या, फान मात्रै नभनेर 30 मिनट गयो भन्न पनि त सकियो होइन। एलसी सामसिप बुन इयो भन्न सकियो। ल अगाडि बढौँ। ल जुन हामीले घडी हेर्दाखेरि 24 घन्टामा 12 घन्टा एएम हुन्छ, 12 घन्टा पिएम हुन्छ होइन। हो, त्योलाई चाहिँ कसरी भन्दो रहेछ भन्ने कुरा सिकौँला, आउनुहोस्। बिहानको समय भन्नुपर्दा के भन्ने? जस्तो यहाँ कति बजेको छ? 10 बजेको छ बिहान हो, 10 बजेको छ नि त बिहान। हेरौँ है, ओजन बिहानको समयलाई हामीले के भन्नुपर्छ? ओजन भन्नुपर्छ। एएमलाई चाहिँ के भन्ने? ओजन। अनि पिएमलाई के भन्ने? ओहु। हामीले अगाडि पढिसकेका छौँ नि होइन शब्दावलीहरूमा। ओजन भनेको बिहान 12 बजेभन्दा अगाडि, ओहु भनेको 12 बजेभन्दा पछिको समय, रातिको 12 बजेसम्मको समय है। ल हेरौँ त, ओजन एलसी बिहानको 10 बजे, ओजन एलसी बिहानको 10 बजे लेख्दाखेरि नम्बरमै लेख्ने गरिन्छ के। ठ्याक्क ओरिजिनल लेखाइ भनेको चाहिँ यस्तो हुन्छ, तर हामीले पढ्ने बेला कस्तो पढ्नु पर्यो? अगाडिको जस्तो एलसी भनेर पढ्नु पर्यो। 10लाई एल पढ्ने हो नि त होइन, त्यो भएर ओजन एलसी 10 एएम बिहानको 10 बजे, बिहानको 10 बजे, ठिक छ। अर्को छ ओजन बिहानको एलसी 10 बजेर सिप ओ बुन बिहानको 10 बजेर 15 मिनट। हेर्नु त, ओजन एलसी सिप ओ बुन ए हो भन्नु पर्यो, बिहानको 10 बजेर 15 मिनट गयो, ठिक छ। अनि ओहु, अब ओमा जन लाग्यो भने बिहान हुन्छ, ओमा हु लाग्यो भने दिउँसोको समय अथवा पछि पिएमको समय हुन्छ। ओजन भनेको एएम, ओहु भनेको पिएम, यो सम्झिनुहोस् है, ठ्याक्क सम्झिहाल्ने। ओहु थासत्सी अपराह्नको 5 बजेर सामसिबुन 30 मिनट, सामसिबुन अथवा यसलाई के पनि भन्नु सकिने भयो, फान पनि भन्न सकिने भयो नि त होइन, फान पनि भन्न सकिने भयो। ओहु थासत्सी फान भन्ने भने 5:30 पिएम भन्ने हुनु पर्यो है। ल त्यसपछि हेरौँ, ओहु थासत्सी अपराह्नको 5 बजे सासिप ओबुन, सासिप ओबुन भनेको 45 मिनट। ल दिउँसोको साँझतिरको 5 बजेर 45 मिनट। हेर्नु त, ओहु 5시 45분, 45분 45 minute, 5 बजेर 45 मिनट बेलुकाको है। ल त्यसपछि हेरौँ रातिको समयलाई के भन्ने? राति एल्थुसी भनेर भन्नु पर्यो नि, फाम एल्थुसी रातिको 12 बजे, रातिको 12 बजे फाम एल्थुसी। अब दिउँसोको 12 बजेलाई नात एल्थुसी, नात एल्थुसी दिउँसोको 12 बजे भनेर भन्नु पर्यो। ठिक छ। रातिको, बिहानको, दिउँसोको, साँझको समयहरूलाई के भन्ने भन्ने कुरा पनि हामीले जान्यौँ। अगाडि हेरौँ। ल अब यहाँ प्र्याक्टिसहरू छ, यो प्र्याक्टिस तपाईँले गर्ने है, यो प्र्याक्टिस तपाईँले गर्ने। ठ्याक्कै 12 बजे एएमलाई के भन्छ अरे? 12 बजे एएमलाई के भन्छ? रातिको 12 बजे हो नि, एएम भनेको रातिको हुन्छ नि, यो 12 बजेदेखि बल्ल अगाडि आउँछ। अनि रातिको 12 बजेलाई के भन्ने? फाम, फाम यल थु सी, फाम यल थुसी भनेको रातिको 12 बजे एएम भयो, 12 एएम भयो। क्रमसँग यो प्र्याक्टिस तपाईँले गरेर मलाई व्हाट्सएप नम्बरमा, मेरो व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है। म्यासेज गरेर मिल्यो कि मिलेन भनेर चेक गराउन सक्नुहुन्छ। ठिक छ। ल नबुझेको ठाउँमा सोध्नु होला हैन, म व्हाट्सएपमा अथवा कमेन्ट सेक्सनमा सोध्नु होला, म रेस्पोन्स गर्छु। आजलाई यहीँ क्लास बिट मारौँ। नमस्कार, खामसामनिदा।